भाइ बहिनीहरू, आजको कक्षामा हामीले अस्तिको कक्षामा हामी नामको बारेमा बुझेका थियौँ। नाम के हो, नाम कति किसिमका हुन्छन्, नाममा के के हुन्छ भनेर बुझेका थियौँ भने आजको कक्षामा चाहिँ हामी नामकै बारेमा सम्बन्धित रहेर नामकै चाहिँ कक्षाको अभ्यासहरू गर्छौँ है। आज हजुरहरूले राम्रोसँग हेर्नुहोस् अनि म हजुरलाई अहिले कक्षामा यो कसरी गर्ने भनेर सिकाउँछु, अनि पछि हजुरहरूले चाहिँ सबैले आफ्नो आफ्नो कपीमा आफैले घरमा गर्ने है। हेर्नुहोस् त, यहाँ छ नाम शब्दहरू। जस्तै हामी नाम पनि पढ्यौँ, नामका प्रकार पनि पढ्यौँ नि है, नाम कति प्रकारका हुन्छन् भनेर। त्यसमा हेर्नुहोस् है, व्यक्ति बुझाउने नाम, व्यक्तिवाचक नाम भनेर पढेका थियौँ नि होइन। हामी त्यो समयमा के भनेका थियौँ? व्यक्तिवाचक नाम भनेको हो, व्यक्तिवाचक नाम भनेको कुनै नाम तोकेर भनिने नामलाई चाहिँ व्यक्तिवाचक नाम भनिन्छ होइन। जस्तै हजुरको नाम के हो? जस्तै श्याम। श्यामले के गर्यो त? नाम तोक्यो, श्याम है। नाम हामीले तोकेर हामीले चिन्यौँ नि होइन। त्यसपछि के हुन्छ होला अर्को भन्नुहोस् त? त्यसपछि अर्को के हुन्छ? माछा पुछ्रे। माछा पुछ्रे भनेपछि हामीले चिन्यौँ नि होइन, माछा पुछ्रे भयो अर्को है। अनि त्यसपछि अर्को के हुन्छ होला? झ्याल है। झ्याल, यो के भयो त भाइ बहिनीहरू? नाम भयो, व्यक्तिवाचक नाम। अब अर्को छ जातिवाचक नाम। यही व्यक्तिको जाति बुझाउने है। व्यक्तिवाचक भनेको नाम तोकेर बुझाउने हो भने जातिवाचक भनेको त्यसको जात बुझाउने, जाति बुझाउने है। जस्तै मान्छे, मान्छे भनेपछि के भयो त? जस्तै राम, श्याम, हरि, यो नाम भयो नि होइन, मान्छेको नाम। त्यस्तै मान्छे भनेपछि भयो।
पुरै डिस्टर्ब छ नि, केही
अनि अर्को हिमाल,
मेरोमा पुरै गच्याङ गच्याङ भएर तपाईँहरू बोलेर पुरै आवाज केही बुझ्दैन।
हिमाल है। हिमाल भनेपछि यसको हिमालको जाति जस्तै माछापुच्छ्रे, कञ्चनजङ्घा होइन, यी हिमालका नामहरू भयो भनेदेखि हिमाल त्यसको जाति भयो है। त्यसपछि हजुरहरूले बुझ्दै हुनुहुन्छ नि है। अनि जनावर, जनावर जाति भयो। अब जनावरभित्र जे पनि पर्न सक्छ, जनावरभित्र गाई, गोरु, सिंह जे पनि पर्न सक्छ है। बुझ्नुभयो नि व्यक्तिवाचक जातिवाचकमा। हजुरहरूले यो हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस् अनि घरमा आफै लेख्नुपर्छ है। कपीमा। अनि त्यसपछि समूह, अब समूह हेर्नुहोस् है त। जमात, यसले समूह बुझायो बुझाएन?
पुरै आवाज
राम, श्याम, गीता, हरि भन्नुको सट्टामा चाहिँ मान्छेको समूहलाई जमात भनिन्छ, जमात बुझायो है। अनि अङ्गुरको झुप्पो, अब अङ्गुरलाई एउटा, दुईवटा, तिनवटा, चारवटा भनेर गनेर गर्दा अङ्गुरको झुप्पो देखेँ मैले अङ्गुरको झुप्पो देखेँ, तर मैले एउटा अङ्गुर, दुईवटा अङ्गुर, तिनवटा अङ्गुर, चारवटा अङ्गुर, पाँचवटा अङ्गुर देखेँ भन्नुभन्दा पनि अङ्गुरको झुप्पो देखेँ भनेपछि हामीले यसलाई सरल रूपमा बुझ्न सक्छौँ है। अनि त्यसपछि अर्को गुच्छा, फुलको गुच्छा, सयपत्री फुल, गोदावरी फुल, कति थरी फुललाई चाहिँ फुलको नाम सरसर लिएर गुच्छालाई हेर्नुभन्दा एकचोटि फुलको गुच्छा भन्यो भने त्यहाँ धेरै फुल रहेछ भनेर हामीले बुझ्छौँ नि है।
रेकर्ड त भइरहेको।
यो भयो समूह बुझाउने नाम। अब द्रव्य, द्रव्य भनेको चाहिँ हामीले गर्न नसकिने तर नापतोल गर्न मिल्ने है। जस्तै चिनी,
परिभाषा लेख्नुपर्ने हो।
चिनीलाई गर्न हामी गनेर सक्छौँ त? अब गर्न त एक दुई तिनवटा गर्दा गर्न पनि सक्थ्यौँ होला, तर त्यसलाई गर्न असम्भव हुन्छ, त्यसैले त्यसलाई हामी नापतोल गरेर लिन सक्छौँ होइन। त्यही भएर चिनी भयो। अनि अर्को के हुनसक्छ भन्नुहोस् त?
बुझ्छु मैले थाहा।
अर्को तेल, तेललाई हामी प्याकेटमा हेर्छौँ नि होइन, त्यतिकै तेल हामी गन्छौँ त? गन्दैनौँ नि। चामल है, बुझिरहनु भएको छ नि है। अनि अर्को भाव बुझाउने, आँखाले देख्न नसक्ने तर अनुभव गर्न सकिने शब्दहरू, जस्तै माया। माया गरेको हामी देख्छौँ, मलाई त मेरो आमाले कति धेरै माया गर्नुहुन्छ भन्छौँ नि हामी, तर हामीले आमाको मायालाई देखेका छौँ र छैनौँ नि है। त्यही भएर अनुभव चाहिँ गर्न सक्छौँ, मलाई आमाले धेरै माया गर्नुहुन्छ, मलाई दुःख हुँदा उहाँले पिर लिनुहुन्छ भन्ने कुराहरू त हामी बुझ्छौँ होइन, त्यो चाहिँ माया भयो। अनि त्यसपछि अर्को रिस, आज त कस्तो रिसाएको यो श्याम त कति धेरै रिसायो भन्छौँ, तर रिसाउँदाखेरि त रिस त कस्तो हुन्छ भनेर त हामीले देखेर त हुँदैन, त्यसलाई अनुभव गर्नु, आज यो रिसाएछ, यसले आज नराम्रो मुड अलिक बिगारिरहेछ, रिसाएछ भनेर सोध्छौँ नि, त्यो चाहिँ भाव बुझाउने नाम है। अनि त्यसपछि अर्को घृणा, घृणा भनेको थाहा छ भाइ बहिनीहरू? घृणा भनेको कसैलाई पनि नराम्रो भन्ने शब्द है, जसमा घृणा गर्ने, तिरस्कार गर्ने। ल, यो व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम, भाववाचक नाम, यिनीहरू हुन्छ है। अब अर्को अभ्यासमै हो यो, हजुरहरूले घरमा फेरि यसलाई म मेटिदिन्छु अहिले, फेरि यसैलाई रिपिट गर्नुहोस् है घरमा। अब राम, राम कुन नाम होला थाहा छ? राम कुन नाम हो? व्यक्तिवाचक नाम हो कि जातिवाचक नाम हो? हो, यो व्यक्तिवाचक नाम हो। हामी रामलाई व्यक्तिवाचक नाम भनेर चिन्छौँ है।
तोकेर भनिएको छ नि त यहाँ है। बगाल, बगाल के हो?
भ्यालु कसरी फाइन्ड आउट गर्छौँ?
बगाल भनेको चाहिँ के को हुन्छ? समूह हुन्छ कि एक्लै हुन्छ? बगाल भनेको समूह हुन्छ नि है।
लाइन्सलाई हामीले
अनि यो के नाम हो त? समूहवाचक नाम हो।
प्यारलल लाइन्समा पर्ने
के नाम हो? समूहवाचक नाम। दुःख, अघि हामीले पढाएको थियौँ नि माथि, दुःख देख्न सक्छौँ हामी? सक्दैनौँ। यसलाई के गर्न सकिन्छ? अनुभव गर्न सकिन्छ। अनि दुःख अनुभव गर्ने शब्द भएपछि त्यो के शब्दमा पर्यो? भाव बुझाउने नाममा पर्यो है, भाववाचक नाम।
If you know about solve of these kinds of questions,
अब हेर्नुहोस् है, यहाँ तेल छ, तेल, तेललाई हामी गर्न सक्छौँ? सक्दैन। यसको समूह छ? छैन। यो केमा पर्छ? द्रव्यवाचक नाममा पर्छ।
discuss First we learn
कुन नाममा पर्छ? द्रव्यवाचक नाम।
there are two parallel
अब अर्को नाम छ मान्छे।
line is intersect.
यो कुन वाचक नाममा पर्यो? नाम मान्छे हामीले तोकेर बुझाउने त व्यक्तिवाचक नाम भइहाल्यो। अनि त्यसको जाति बुझाउनलाई हामी के भन्छौँ? जातिवाचक नाम।
यतिमध्येमा हामीले we have to find
जातिवाचक नाम बुझ्नुभयो नि है।
value find out गर्नु छ।
हेर्नुहोस् है, राम्रोसँग भिडियोमा हेर्नुहोस्। यसैलाई फेरि मैले सबै मेटिदिन्छु, आफैले गर्नुपर्छ है यो अभ्यासहरू। हजुरहरूले यो अभ्यासहरू गरेर मलाई पठाउनुहोस्, राम्रोसँग हेर्नु भिडियो ल।
First step inside.
अब अर्को छ अभ्यास, नाम शब्द चिनेर गोलो घेरा लगाऊ। अस्तिको कक्षामा नि हामीले पढेका थियौँ र आज पनि यही नामकै बारेमा पढिरहेको छौँ, यति अभ्यास गरौँ। अब यी मध्येबाट पनि नाम चिनेर गोलो लगाउने है। जस्तै हामी नाम हो त, हामी नाम भनेर कसैलाई चिन्छौँ?
And alternate
चिन्दैनौँ नि है। आमा, आमा भनेर हामीलाई जन्म दिने आमा भनेर चिन्छौँ नि, आमा नाम भयो। कालो नाम हो त, कालो हामी नाम भनेर चिन्छौँ त? अहँ। अनि नेपाल नि हो, नेपाल चाहिँ नाम हो, नेपाललाई हामी नाम भनेर चिन्छौँ है।
पनि करस्पोन्डिङ पनि छ त्यो
दुःख, दुःख नाम हो त? होइन नि है। यसै गरी यो सबैमा गोलो लगाउनु हेरेर है, जसले चाहिँ जुन कुरा चिनाउँछ त्यो चिनाउने शब्द नाम हो है। अनि यो गोलो लगाइसक्नुहुन्छ नि हजुरहरूले, यो गोलो लगाएकोमा नाम कुन कुन थियो यहाँ तल लेख्नुहोस् है। त्यसैलाई यो यहाँ जुन जुनलाई गोलो लगाउनुहुन्छ हजुरले नाम शब्द भनेर चिनेर जुन जुनलाई गोलो लगाउनुहुन्छ त्यो गोलो लगाएको शब्दलाई चाहिँ तल सबैमा लेख्ने हस्। ल, आजको कक्षामा यति नै भाइ बहिनीहरू। अब यो म मेटिदिन्छु। हजुरहरूले यसैबाट आफूले अभ्यास गरेर मलाई यो अभ्यासहरू पठाउनुहोस् है।
यसलाई कुन चाहिँ यो प्यारलल लाइन हुन्छ
भिडियो सार्नु, भिडियोमा राम्रोसँग हेर्नुहोस् अनि यो प्रश्नहरू सार्नुहोस् अनि प्रश्नहरूको उत्तर लेखेर पठाउनुहोस् है त। धन्यवाद।